म राष्ट्रिय महिला कबड्डी टिमको कप्तान। अनि हाम्रो गेम एकदम उत्कृष्ट भयो। हामीले 3 टुर्नामेन्ट खेल्यौँ। 3 टुर्नामेन्टमा हामीले अब विन गरेको छौँ। अनि र हाम्रो टिम पोल फर्स्ट हुन पुगेको छौँ। पोल बीमा थियौँ, फर्स्ट हुन पुगेको छौँ। अनि हाम्रो गेम चाहिँ अब श्रीलङ्कासँग आज साँझ 5 बजे, चाइनाको 5 बजेको टाइममा श्रीलङ्कासँग छ र हामीले चाहिँ फाइनल खेल्ने कोसिस गरेका छौँ। र हाम्रो बहिनीहरू, हाम्रो गुरु, कोच अनि हाम्रो सङ्घ सबैले हामीलाई एकदम मोटिभेट राम्रो गरेर हामी यो ठाउँमा पुगेको छौँ। र अर्को कुरा, आजको म्याच उत्कृष्ट भयो। बङ्गलादेशसँग एकदम टक्कर गेम गयो। सुरुमा हाम्रो लिड थियो, पछि उनीहरूले हामीसँग बराबरी गर्न पुगे। फेरि हामीले चाहिँ उनीहरूलाई थप लिड गरेर सिधै हामीले अब फाइनल उनीहरूसँग जित्यौँ। अनि हाम्रो एकदम दबदबा थियो, टिम पनि एकदम, उनीहरूको पनि एकदम राम्रो टिम थियो। हाम्रो कम्पिटिसन टक्करमा गएको थियो, तर अन्तिमको 3 मिनटमा चाहिँ हामी 6 पोइन्टको लिड थियौँ। तर हाम्रो थोरै त्यहाँनिर अलि 1-2 पोइन्टले हामी तल गएको थियौँ, तर लास्टमा चाहिँ हामी 2 पोइन्टले चाहिँ विन हुन पुग्यौँ। हाम्रो डिफेन्स अफेन्स एकदम राम्रो चल्यो। हाम्रो कोर्डिनेट, हाम्रो कोच साहब, हाम्रो खेलाडी एकदम पोजिटिभ, एकदम सिधा हामीले फाइनल खेल्नु छ र हामीले देशको लागि फाइनल मेडल दिलाउनु छ भन्नेमा मात्र छ यो हाम्रो ध्यान केन्द्रित। र त्यसैले हामीले यो फाइनल खेल्ने चाहिँ एकदम फुल जोसका साथ र फुल कन्फिडेन्समा हामी गएको छौँ। अहिले हाम्रो मोरल पनि हाई भएको छ। हाईको मतलब यो होइन कि हाई भएर हामी बिगार्ने, यो भएको छैन र हामी स्मुथमा गइरहेछौँ। हामी चाहिँ फाइनल ठोक्ने हिसाबले गएको छौँ। हस्, thank you so much र हाम्रो गेम हेरिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। जय कबड्डी।